नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ जुन हामीले एफबिओ भरेका थियौँ र सो एफबिओको चाहिँ आज हाम्रो तेस्रो दिन भइसकेको छ र तेस्रो दिनसम्म चाहिँ यसको एफबिओमा चाहिँ कतिसम्म चाहिँ आवेदन परेको छ, एकदम उत्साहपूर्वक चाहिँ यसमा आवेदन परेको छ र सो एफबिओमा चाहिँ हामीलाई चाहिँ एफबिओमा चाहिँ 10 किता सेयर पर्न सक्ने सम्भावना चाहिँ कति रहनेछ र यसमा चाहिँ हाम्रो कतिजना लगानीकर्ताहरूको चाहिँ हात खाली हुनेछ, कतिजनालाई सेयर पर्नेछ र यसको बाँडफाँड चाहिँ कहिलेसम्म हुन सक्ला, सोको बारेमा चाहिँ आज हामी कुरा गर्नेछौँ। त्यसको साथसाथमा चाहिँ यसभन्दा अगाडि चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको जुन आइपिओ चाहिँ फरेन इम्प्लोइहरूले भर्नुभएको थियो त्यसको पनि बाँडफाँड हुने भनेर चाहिँ मिति घोषणा भइसकेको छ। सो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा पनि कुरा गर्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ हाम्रो माहुली लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ आज तेस्रो दिन रहेको छ भने यस कम्पनीले चाहिँ पुस 5 गतेदेखि चाहिँ यस कम्पनीले चाहिँ एफबिओ निष्कासन गरेको थियो र यदि तपाईँले आजसम्म पनि यो कम्पनीको बारेमा चाहिँ एफबिओ चाहिँ तपाईँले यदि एप्लाई गर्नुभएको छैन भने चाहिँ तपाईँले यो चाहिँ अवश्य मात्रामा चाहिँ एप्लाई गर्नुहोला। माहुली लघुवित्त वित्तीय संस्था लिमिटेड चाहिँ यो माइक्रो फाइनेन्स सेक्टरको कम्पनी रहेको छ भने चाहिँ यसको बजारमा चाहिँ अहिले नै अलरेडी 1600 रुपियाँ मूल्य बराबरमा चाहिँ कारोबार भइरहेको छ। तपाईँले 1000 रुपियाँ लगानी गरेर चाहिँ तपाईँले 16,000 रुपियाँ चाहिँ एक महिनामै कमाउन सक्ने चाहिँ यो एउटा तपाईँको लागि सुनौलो अवसर पनि रहेको छ र यो अवसरमा चाहिँ तपाईँले अवश्य मात्रामा चाहिँ लगानी गर्नुहोला। र यस कम्पनीले चाहिँ करिब 4 करोड 75 लाख रुपियाँ मूल्य बराबरको चाहिँ रु 100 रुपियाँ अङ्कित दरमा करिब 4,75,449 किता चाहिँ यस कम्पनीले चाहिँ एफबिओ निष्कासन गर्दैछ भने चाहिँ यस कम्पनीको बिक्री प्रबन्धकको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेड रहेको छ। र यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्नुपर्दाखेरि चाहिँ हाल यस कम्पनीको करिब 56 पैसा जुन चाहिँ आर्थिक वर्ष 2081-82 को फर्स्ट क्वार्टरको रिपोर्ट अनुसार रहेको छ भने यसको बुक भ्यालु चाहिँ करिब 208 रुपियाँ चाहिँ रहेको छ र यो चाहिँ बजारमा चाहिँ एकदम राम्रो मूल्यमा चाहिँ कारोबार भइरहेको कम्पनी पनि भनेर हामीले बुझ्न सक्दछौँ, किनकि यो कम्पनीको चाहिँ बजारमा चाहिँ अहिले तपाईँको करिब 1550 को आसपासमा कारोबार भए तापनि तपाईँको एक वर्षको हाई अधिकतम मूल्य कति पुगेको थियो भन्ने कुरा गर्नुपर्दाखेरि करिब 1851 रुपियाँसम्म पुगेको थियो एक वर्षको सबैभन्दा हाई भने लोको कुरा गर्नुपर्दा करिब 737 रुपियाँसम्म चाहिँ यो लोमा पुगेको थियो भने 120 दिनको एभरेजको कुरा गर्नुपर्दाखेरि करिब 1513 रुपियाँ चाहिँ यसको मूल्य रहेको छ भने करिब 180 दिनको एभरेज कुरा गर्नुपर्दाखेरि 1402 रुपियाँ चाहिँ रहेको छ। र यस कम्पनीलाई रेटिङको कुरा गर्नुपर्दाखेरि इक्रा नेपालले चाहिँ यसलाई रेटिङ प्रदान गरेको थियो, जसमा चाहिँ हाम्रो इक्रा एनपी डबल बी माइनसको चाहिँ रेटिङ प्रदान गरेको छ, जसले चाहिँ हामीले मध्यम जोखिम रहेको भनेर चाहिँ यो कम्पनीमा चाहिँ बुझ्न सक्दछौँ। र यो कम्पनी चाहिँ पुस 5 गतेदेखि खुलेको हुनाले चाहिँ तपाईँले चाहिँ यसमा अनिवार्य रूपमा चाहिँ आवेदन दिनुहोला। तपाईँले चाहिँ यसमा 10 कितादेखि 1000 कितासम्म चाहिँ सजिलैसँग चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर अहिले अत्याधिक मात्रामा चाहिँ आवेदन परिसकेको हुनाले चाहिँ तपाईँले मात्र चाहिँ 10 किताको लागि चाहिँ आवेदन दिनु एकदम उपयुक्त हुनेछ। तपाईँले यदि म्याक्सिमम मात्रामा ट्राई गर्न चाहनुहुन्छ भने चाहिँ यस कम्पनीको चाहिँ अन्तिममा चाहिँ तपाईँको 49 किता भएको हुनाले चाहिँ बाँकी 9 जना लगानीकर्ताहरूलाई चाहिँ 11 किता समेत पर्न सक्ने सम्भावना भएको हुनाले म्याक्सिमम तपाईँले ट्राई गर्नुहुन्छ भने चाहिँ 20 किताको लागि मात्र आवेदन दिनुहोला। त्योभन्दा धेरै चाहिँ आवेदन दिइरहनु पर्ने आवश्यकता चाहिँ छैन, किनकि त्योभन्दा धेरै आवेदन दिएको खण्डमा चाहिँ तपाईँको पैसा चाहिँ बाँडफाँड नभइन्जेलसम्म चाहिँ ब्याङ्कमा होल्ड मात्र भएर बस्छ र तपाईँलाई चाहिँ यो कम्पनीमा चाहिँ 10 किता पर्नेछ भने म्याक्सिमम चाहिँ जम्मा 9 जना लगानीकर्ताहरूलाई 20 किता पर्नेछ, त्योभन्दा धेरै चाहिँ कसैलाई पनि पर्दैन। त्यसकारण तपाईँले धेरैले चाहिँ आवेदन चाहिँ यसमा दिनु पर्दैन। साथीहरू, अब कुरा गरौँ होइन, यो कम्पनीमा चाहिँ कति आवेदन पर्यो त भन्ने कुरा गर्ने हो भने चाहिँ हाम्रो आज करिब तेस्रो दिन भइरहेको छ र तेस्रो दिनसम्मको चाहिँ डाटा अघि 5 बजेसम्मको डाटा अनुसारको कुरा गर्ने हो भने चाहिँ यस कम्पनीमा चाहिँ करिब 10,22,115 जना लगानीकर्ताले चाहिँ आवेदन दिइसक्नु भएको छ। 10,22,115 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ भने कुल एप्लाइड युनिटको कुरा गर्ने हो भने करिब 1,47,41,720 किताको लागि आवेदन परेको छ। यस कम्पनीले निष्कासन गरेको छ जम्मा 4,75,000 किता आवेदन परेको छ। 1,47,41,720 किताको लागि आवेदन परेको छ, जुन चाहिँ माग गरेको भन्दा चाहिँ अत्याधिक मात्रामा चाहिँ ओभर सब्सक्राइब भइसकेको छ। करिब 31 गुणाभन्दा बढीले चाहिँ यसको चाहिँ एफपिओमा चाहिँ हाम्रो ओभर सब्सक्राइब भइसकेको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। अर्थात् 21 जना मध्ये चाहिँ एकजना लगानीकर्तालाई चाहिँ यो कम्पनीको चाहिँ सेयर पर्न सक्ने सम्भावना चाहिँ रहनेछ। र साथीहरू अब कुरा गरौँ होइन, यो चाहिँ अत्याधिक मात्रामा चाहिँ यसमा आवेदन परिसकेको छ र यसमा जम्मा कतिजना लगानीकर्ता, भाग्यमानी लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको सेयर हात पार्न सफल हुनुहुन्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ एकदम थोरै मात्रामा चाहिँ सेयर निष्कासन गरेको छ, किनकि यो लघुवित्त सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यसमा चाहिँ थोरै मात्रामा नै लगानीकर्ताहरूलाई चाहिँ पर्ने गर्छ। त्यसमाथि यो एफबिओ रहेको छ र एफबिओमा चाहिँ तपाईँले जम्मा 47,544 जना लगानीकर्ताहरूको हातमा चाहिँ 10 किता सेयर पर्नेछ भने त्यसै गरी चाहिँ बाँकी रहेको 9 किता चाहिँ थप एक एक किता गरेर 9 जना लगानीकर्ताहरूले चाहिँ 11 11 किता चाहिँ यो कम्पनीमा चाहिँ सजिलै चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ हामीले देख्न सक्दछौँ। र साथै त्यसै गरी चाहिँ यो कम्पनीको चाहिँ तपाईँले म्याक्सिमम चाहिँ 9 जनाले 11 किता पाइसकेपछि चाहिँ करिब तपाईँको अहिलेसम्म चाहिँ तेस्रो दिन रहेको छ र भोलि र पर्सिसम्म पनि मिति रहेको छ। भोलि 8 गते, पर्सि 9 गते तपाईँले बेलुका 5 बजेसम्म पनि आवेदन दिने भएको कारणले सजिलै चाहिँ यो कम्पनीमा 14 देखि 15 लाखजना लगानीकर्ताहरूको सजिलै चाहिँ आवेदन पर्न सक्ने सम्भावना भएको कारणले गर्दाखेरि पनि यो कम्पनीको चाहिँ तपाईँको चाहिँ यसको रिजल्ट कहिले आउँछ त, यसको बाँडफाँड कहिले हुन्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटल रहेको छ र तपाईँले मङ्गलबारसम्म त यसको मिति नै रहेको छ र मङ्गलबारसम्म चाहिँ कुल आवेदन परेको खण्डमा त्यसको डाटा भेरिफिकेसन भइसकेपछि चाहिँ तपाईँको हाम्रो सोमबारतिर चाहिँ बल्ल अर्को हप्ताको सोमबारतिर चाहिँ बल्ल यो कम्पनीको चाहिँ आइपिओ चाहिँ बाँडफाँड हुनेछ। र यो भिडियो जो जो साथीहरूले हेर्नुहुन्छ उहाँहरू सम्पूर्ण साथीहरूलाई चाहिँ हाम्रो एफबिओ परोस्, हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना रहेको छ। र त्यसै गरी साथीहरू हाम्रो जुन गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ फरेन इम्प्लोइ साथीहरूको चाहिँ जुन आइपिओ भर्नुभएको थियो उहाँहरूको चाहिँ आइपिओ बाँडफाँड मितिको चाहिँ घोषणा भइसकेको छ। जुन यसको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको हुनुहुन्थ्यो, उहाँहरूले जनाए अनुसार चाहिँ यसको चाहिँ भोलि तपाईँको भोलि बिहान 9 बजे चाहिँ यसको बाँडफाँड हुँदैछ र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ कुमारी क्यापिटल रहेको छ भने कुमारी क्यापिटलको हेड अफिसमा चाहिँ यसको बाँडफाँड हुनेछ भने सो कम्पनीले चाहिँ फरेन इम्प्लोइको निम्ति 2,25,000 किता चाहिँ निष्कासन गरेको थियो, जसमा चाहिँ करिब 47,663 जना लगानीकर्ताले चाहिँ आवेदन दिनुभएको छ। 47,663 जना लगानीकर्ताले आवेदन दिनुभएको छ। तर पर्ने भनेको चाहिँ जम्मा 22,500 जना लगानीकर्ताहरूलाई चाहिँ मात्रै चाहिँ यो कम्पनीको सेयर पर्ने भएको हुनाले चाहिँ जम्मा 22,500 जना लगानीकर्ताहरूलाई मात्रै यो कम्पनीको सेयर पर्ने भएकोले करिब 25,000 जना लगानीकर्ताको चाहिँ हात खाली हुने सम्भावना रहनेछ। तर पनि भर्ने मध्ये करिब 45% जना लगानीकर्ताले चाहिँ सजिलै चाहिँ यो कम्पनीको चाहिँ सेयर हात पार्न सक्ने सम्भावना रहेको छ। र यो कम्पनीमा चाहिँ सबै लगानीकर्ताहरूले 10 किता सेयर मात्र हात पार्नुहुनेछ, त्योभन्दा माथि चाहिँ हात पर्न सक्ने सम्भावना चाहिँ केही पनि रहेको छैन। र यो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ भोलि हाम्रो फरेन इम्प्लोइको चाहिँ बाँडफाँड हुनेछ र यसले पर्सितिर चाहिँ हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासनको मिति चाहिँ घोषणा गर्नेछ र सम्भवतः यसले 10 वा 11 गते चाहिँ तपाईँको जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासनको मिति घोषणा गर्नेछ। र त्यसपछि हामी सम्पूर्ण नेपालमा भएका जेनरल पब्लिकहरू जसको चाहिँ फरेन इम्प्लोइको चाहिँ तपाईँको रेमिट्यान्स एकाउन्ट छैन उहाँहरूले पनि जेनरल पब्लिकहरूले पनि यो आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। जेनरल पब्लिकको निम्ति चाहिँ करिब 18,45,000 किता चाहिँ खुल्नेछ। यो चाहिँ एकदम राम्रो कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ सबैले भर्नुहोला। र यो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ फरेन इम्प्लोइको जुन जुन आइपिओहरू रहेको छ यो भिडियो जो जो साथीहरूले हेर्नुभएको छ उहाँहरू सम्पूर्णलाई चाहिँ आइपिओ परोस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना रहेको छ। भिडियो हेरेर साथ दिनुभएको तपाईँलाई विशेष धन्यवाद रहेको छ। र कुनै पनि जिज्ञासा भएको खण्डमा चाहिँ अवश्य मात्रा माहुली लघुवित्त वित्तीय संस्था र त्यसै गरी गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको बारेमा र नेपाली सेयर मार्केट सम्बन्धी कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद रहेको छ।